नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन काठमाडौँ आउनुभएका भारतीय विदेशमन्त्री एस जयशंकर स्वदेश फर्कनु भएको छ। जयशंकरलाई त्रिभुवन विमानस्थलमा भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य, नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरी लगायतले विदाई गर्नुभयो। बुधबार बेलुका याक एन्ड यति होटलमा बसेको नेपाल भारत संयुक्त आयोगको बैठकमा नेपालका पदाधिकारी र भारतका पदाधिकारी सहभागी थिए। छलफलमा नेपाललाई भारतले भूकम्पपछि पुनर्निर्माणका लागि 1 खर्ब रुपैयाँ सहयोग गर्ने घोषणा भएको थियो। सहयोगमा 25 अर्ब रुपैयाँ अनुदान र 75 अर्ब ऋण रहनेछ। यस्तै भारत सरकारले निर्माणाधीन हुलाकी सडकका लागि 1 अर्ब 30 करोड रुपैयाँ उपलब्ध गराउनेछ। जयशंकरको नेपाल भ्रमण दुई मुलुकबीच बिग्रिएको सम्बन्ध सुधारमा केन्द्रित रहेको बुझिएको छ। नेपाल र भारतका समस्या भने बैठकमा नउठेको बुझाइ छ सर्वसाधारणको।
इन्डियामा गाभिएका भूमिहरू फिर्ता गर्नुपर्छ, यति हजार किलोमिटर जग्गाहरू चाहिँ भारतले अतिक्रमण गर्यो भन्छ। त्यो विषयमा अहिले सम्बन्धित पक्ष हाम्रो घर दैलोमा आएको बेला चाहिँ स्पष्ट कुरा राख्न नसक्नु भनेको चाहिँ के भने, यहाँको म चाहिँ के भन्छु भने नेता जो छन्, जो कुर्सीमा छन्, उनीहरूको चाहिँ अध्ययनको कमी र जानकारी लिन नसक्ने।
नेपाल र भारतबीच भएको सन्धि सम्झौता पुनरावलोकन, सीमा समस्या लगायतका अन्य विषयले बैठकमा कुनै स्थान पो नपाएको हो कि? क्यामेरामा श्रीराम श्रेष्ठका साथ शिव अधिकारी, यदुवंशी, काठमाडौँ।